इलाम सदरमुकाम स्थापना भएको 200 वर्ष पुगेको अवसरमा आयोजित इलाम महोत्सवमा राखिएको एउटा स्टल कलात्मक सृजनाले भरिभराउ देखिन्छ, जहाँ शिल्पकारले हातैले कुँदेका मूर्ति मात्र छैनन्, मनै लोभ्याउने तस्बिर पनि कोरिएका छन्। इलाम नगरपालिका 3 साजबोटे स्थायी घर भई मूर्तिकलामा स्नातकोत्तर गरिसकेका युवा मूर्तिकार विष्णु प्रसाद श्रेष्ठले मूर्ति मार्फत कतिपय इतिहासलाई दुरुस्ते उतारेका छन्। डार्विनको बाँच्नका लागि सङ्घर्ष भन्ने सिद्धान्तलाई कलात्मक तवरले मूर्तिमा परिणत गरिरहेका श्रेष्ठले इलामका समाजसेवी युद्ध प्रसाद वैद्यलाई समेत मूर्तिमा उतारेका छन्। श्रेष्ठको धातुका मूर्ति मात्र होइन, बाँसका जराहरूबाट बनाइएका हस्तकलाका सामग्री पनि प्रदर्शनीका आकर्षण बनेका छन्। श्रेष्ठ जस्तै शिल्पकार बनेका निर्मल शाक्य भने बाँसका जराले मूर्तिको स्वरूप दिन्छन्। तर शाक्य भन्छन्, देखिँदा जति सुन्दर लाग्छन् यी मूर्तिहरू बनाउन भने त्यति नै गाह्रो छ।
आउनुमा पनि सबभन्दा ठुलो then चाहिँ तपाईँको सम्झना ढाका उद्योगबाट सपोर्टमा म यहाँ आएको, नत्र यहाँ आउन सायद सोचेको पनि थिइनँ, कल्पना पनि थिएन कि म यहाँ आउँछु भन्ने। एक्जिबिसनमा आयो, राम्रो भयो, दुनियाँ मान्छेहरू चिनियो, एक्जिबिसन गरियो पनि, जे जसो हो राम्रै भयो।
मूर्तिका अलावा प्रेम केसीले कोरेका तस्बिरहरूले इलामको विशेषता बोलिरहेको झैँ देख्न सकिन्छ। तर कला र सृजना बारेको महत्त्व बुझाउन नसकिँदा सृजनात्मक काम गर्नेहरू निराश हुनु परेको उनी बताउँछन्।
यसपालिको महोत्सव इलाम महोत्सवमा चाहिँ खासै हामीलाई जुन रूपमा हुनुपर्ने थियो प्रोग्राम त्यो खालको चाहिँ भएन। स्थल प्रदर्शनीमा पनि यहाँ पनि अलिकति थोरै हामीलाई चाहिँ अलिक पर लागेको जस्तो भयो कि।
पछिल्लो समय फेसन जस्तो बन्दै गएका यस्ता महोत्सवहरूमा देखिएको यस्ता कलात्मक प्रदर्शनीले अपवादमा भए पनि सृजनालाई चिनाउने मौका भने दिएको छ। तर कलात्मक वस्तुका लागि चिनारी मात्रै नभएर फस्टाउने अवसरको पनि खाँचो देखिन्छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।